अब डाक्टर साहबले केही आफ्नो कुरा पनि राख्नुहुन्छ र जति पनि साथीहरू चितवनका हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो ऐतिहासिक अवसर हो कि यो देशमा यो देशको राजनीति सधैँ फोहोर भयो, यो खतम भयो मात्र भन्ने होइन। डाक्टर स्वर्णिम वाग्लेहरू जस्ता मान्छेहरू यो देशको राजनीतिलाई सफा गर्छु भनेर आँट गरेर पनि आएका छन् भन्ने कुरा सबैतिर सन्देश पनि पुर्याइदिनु होला, यो घन्टी बजाइदिनु होला भन्नको लागि म यहाँ डाक्टर साहबलाई ठ्याक्कै यहाँ भेटेँ र बाँकी केही कुरा डाक्टर स्वर्णिम वाग्लेले राख्नुहुनेछ।
धन्यवाद, धन्यवाद सभापतिज्यू। अब 5 महिनाको प्रयासले एकैचोटि नेपाली राजनीतिमा धक्का दिने गरेर राष्ट्रिय दल बनेर एकैचोटि 20 सिट लिएर आएर जुन रविजीले चाहिँ एउटा चमत्कारै नेपाली राजनीतिक इतिहासमा एउटा चमत्कार नै गर्नुभएको छ, त्यो प्रेरणाबाट हामी पनि अब यो होस्टेमा हैँसे गर्ने गरेर यो अभियानलाई अब झन् विस्तारित गर्ने र दुईटा एकदम सरल एजेन्डा छन् हाम्रो। एउटा कुशासनको जुन विकृति हाम्रो राजनीतिलाई गाँजेको छ, यो पैसाको भूमिका, हरेक नियुक्ति चाहिँ बेच्ने, हरेक संस्था सार्वजनिक संस्थाहरू कब्जा गर्ने, हरेक नीतिगत पहलहरूलाई चाहिँ सेटिङमा ढाल्ने, त्यो अब हामी छिर्छौँ। तपाईँहरूले सुनिराख्नु भएको छ। रविजीले पार्लियामेन्ट बोल्नुभएको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको म्यानिफेस्टोमा कस्ता कस्ता ठुल्ठुला भ्रष्टाचारका फाइलहरू हामी उठाउँछौँ, अब खोल्छौँ, सब ताहिमाम भएर बसेका छन्। अब त्यो सुशासनको।